असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज सुन्दरकाण्ड दोहा नम्बर 7 मा ध्यान दिनुहोला। अस मैं अधम सखा सुनु मोहु पर रघुबीर, कीन्ही कृपा सुमिरि गुण भरे बिलोचन नीर। जानतहूँ अस स्वामि बिसारी, फिरहिं ते काहे न होई दुखारी। एहि बिधि कहत राम गुण ग्रामा, पावा अनिर्बाच्य विश्रामा। हनुमानजी महाराज र लंकाभित्र विभीषणजी महाराजका बीचमा संवाद यो चलिरहेको छ। यस संवादमा हनुमानजीले लंकामा श्री जानकीजीलाई खोज्दा खोज्दै चिन्ताले युक्त हुनुभयो। कहाँ हुनुहुन्छ जानकीजी, खोइ मैले त पत्ता नै लगाउन सकिन भनेर साह्रै चिन्ता भइरहेको बेलामा एक ठाउँमा राम नाम अङ्कित, भगवान नाम अङ्कित, भगवानका चिन्हले अङ्कित घर देख्नुभयो, जहाँनिर मन्दिर पनि रहेको छ। त्यहाँ गएर आफ्नो विप्र रूपमा गएका हनुमानजीले विभीषणसँग भेट गर्नुभयो। राम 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 भक्तिमा लीन भएका विभीषणजीका साथमा मधुर मिलन हुन्छ, मधुर संवाद हुन्छ। भगवान श्री रामका कथा भन्दा भन्दै गुणको गान गर्दा गर्दै दुवै भक्तको शरीर पुलकित हुन्छ, मन बडा प्रसन्न हुन्छ, आँखाबाट प्रेमका अश्रुधारा बगेका हुन्छन्। विभीषणजीले अब त मलाई भरोसा भयो, किनकि पहिले सन्त मिल्छन्, त्यसपछि भगवानको दर्शन हुन्छ। सन्त मैले प्राप्त गरेको छु भगवानको कृपाले, अब मलाई लाग्छ अब मैले भगवानको पनि प्राप्ति गर्नेछु। यो प्रसङ्ग चलिरहेको छ। तब हनुमानजी भन्नुहुन्छ, भगवानले कसैको वंश जाति हेर्नुहुन्न। म कौन सा राम्रो जातिमा उत्पन्न भएको, कोही कुलीन जातिवाला थोडी न म हुँ। म त पशु योनिमा उत्पन्न भएको, त्यसमा पनि बाँदर, निकृष्ट कामुक जाति, अनि यस्तो मलाई पनि भगवानको कृपा भइरहेको छ, प्रेम बर्सिरहेको छ। अस मैं अधम सखा, हे सखा म यस प्रकारको अधम, यहाँ सखा सम्बोधन हो। सुनु मोहु पर रघुवीर, म माथि भगवान श्री रामले कृपा गर्नुभएको छ। तब त्यहाँ कीन्ही कृपा, भगवानले हेर म जस्तालाई पनि कृपा गर्नुभयो। यस प्रकार सम्झेर सुमिरी गुण, भगवानका गुणहरूको स्मरण गर्दै भरे बिलोचन नीर, बिलोचन आँखा रसाएका छन् विभीषणजीका र हनुमानजीका। जानतहूँ अस स्वामी बिसारी, फिरही ते काहे न होई दुखारी। जानतहूँ, जान्दा जान्दै पनि अस स्वामी यस प्रकारका स्वामीलाई बिसारी जसले भुलेको हुन्छ, बिर्सिदिएको हुन्छ, राम नामतिर नगएर, राम धामतिर नगएर विषय कामतिर जो लागेका हुन्छन्, फिरहिं ते काहे न होई दुखारी, जो उनीहरू फेरि विषयको चिन्तनमा लागेका हुन्छन्, विषयहरूलाई समात्ने प्राप्त गर्ने इच्छाले सारा कर्म गरिरहेका हुन्छन्। ल भन्नुहोस् त, जसले भगवान रामको नामलाई बिर्सिदियो, काम वासना विषय आदिलाई स्वीकार गर्यो, यस्ताले दुखी नभएर अरू कसले दुखी हुन्छ? जो संसारमा मग्न भएको छ दुखी त्यही हो। जो भगवान राममा मग्न भएको छ ऊ किन दुखी हुन्छ? काहे नहोई दुखारी। यस प्रकारले ती दुवैजना एही विधि कहत राम गुण ग्राम, ग्रामा समूह, भगवान रामका गुणहरूको समूह, यानि कि गुणै गुणको लीलाहरूको कथाहरूलाई भन्दा भन्दै पावा पावा पाउनुभयो अनिर्वाच्य, जसलाई भन्न सकिँदैन, यस प्रकारको अनिर्वाच्य जसको निर्वचन गर्न सकिँदैन, यस प्रकारको विश्रामलाई प्राप्त गर्नुभयो। विश्राम भन्नाले शान्ति, सुख, सन्तोषलाई प्राप्त गर्नुभयो। मैले यतिका वर्षसम्म भगवानको नाम यहाँ जपिरहे, राक्षसहरूका बीचमा बसेर पनि, राक्षसहरूका बीचमा बसेर रामको नाम जप्नु कस्तो, दाँतहरूका बीचमा जिब्रो रहनु कति सतर्क भएर उसले बस्नुपर्छ। यसै प्रकारले म यहाँ बसेको छु। आज मलाई मेरो जप ध्यानको फल प्राप्त भयो। भगवान रामको लीला गुणगान गर्ने वाला भगवानका भक्त, भक्त पनि सामान्य भक्त होइनन् नि हनुमानजी। हनुमानजी कस्ता हुन्? भगवानका परम भक्त हुन्। यस्ता परम भक्तसँग आज भेट भयो। पुनि सब कथा विभीषण कही, जे विधि जनक सुता तहाँ रही। तब हनुमंत कहा सुनु भ्राता, देखी चहूँ जानकी माता। अब त्यसपछि हनुमानजीको इच्छाका अनुसारले हनुमानजीले सीताजीका बारेमा सोधेको प्रश्नका उत्तरमा पुनि सब कथा विभीषण कही। त्यसपछि विभीषणजीले श्री जानकी माताजीका सम्बन्धमा सबै कथा बताउनु भयो। जेही विधि जनक सुता तह रही, जेही विधि भन्नाले जुन कारणले सीताजीको हरण गरेर ल्याएपछि रावणले त्यहाँ पुर्यायो। रावण चाहन्थ्यो कि सीताजीले आफू स्वतः एव राजमहलमा बस्न स्वीकार गरून्, तर सीताजीले स्वीकार गर्नु भएन। सीताजीले रावणको आँखामा आँखा मिलाएर सम्म हेर्नु भएन। सीताजीका आँखा तलै रहे। यस प्रकारको आफ्नो नियम धारण गर्नुभएको थियो। अब हरण गरेर लिएर आयो, त्यसमा त सीताजीको आफ्नो दोष छैन, तर आफ्ना तर्फबाट कहीँनिर मुखमा हेर्नु पनि भएको छैन। अब विभीषणजी भन्नुहुन्छ, जब सीताजीले स्वेच्छा रूपमा महलमा आउन स्वीकार गर्नु भएन, तब उहाँलाई अशोक वाटिकामा राखियो। तब हनुमंत कहा, तब हनुमानजीले भन्नुहुन्छ, सुनु भ्राता, हे भाइ सुन, तपाई पनि श्री रामको भक्त, म पनि रामको भक्त, त दुवै भक्त भक्त के भए? भाइ भाइ भइ। सुनु भ्राता, हे भाइ सुन, देखी चहु, अब म हेर्न चाहन्छु जानकी माता, अब म श्री जानकी मातालाई हेर्न चाहन्छु, कहाँ हुनुहुन्छ मलाई त्यसका बारेमा बताइदिनु हो। अब विभीषणजी एकमात्र भए जो रावणका पछिका अलि धार्मिक भए, नभए त सबै राक्षसी भावका, राक्षसी प्रवृत्तिका। अब रावण र कुम्भकर्ण एक त कस्तो भयो, जय विजयलाई सनकादिको श्राप भयो, अनि अर्को जो प्रताप भानु आदिको कथा हजुरहरूले श्रवण गर्नुभएको थियो, त्यो प्रताप भानुको प्रसङ्ग अनुसारले पनि रावण र कुम्भकर्ण ती बने, अनि जो धर्मशील मन्त्री थियो त्यो आएर तेस्रो भाइ बन्यो। जो रावणकी माताजीका पिताजी जो थिए सुमाली नाम गरेका, अनि मेरो यो राक्षसी वंश पनि कहीँ सुदृढ बनोस्, यस कारणले तेजस्वी बनोस्, यस कारणले एक मेरो वंश सुदृढ रहोस्, दोस्रो तेजस्वी बनोस्, त्यस कारणले आफ्नी पुत्रीलाई विश्रवाजीका नजिक पठाउनु भयो। अनि त्यहाँ रावण र कुम्भकर्ण जन्मे। एक राक्षसी कुलका भएका कारणले, दोस्रो नियम व्रत नराख्ने हुनाले, अनि जब त्यहाँको संगति बढ्दै गयो कैकसीको माताको, अनि प्रार्थना गरिन् कि हजुर जस्तै पुत्र पनि उत्पन्न होस्, रावण कुम्भकर्ण त यी भए, हजुर जस्तै पुत्र पनि उत्पन्न होस् त हुन्छ, त मेरै वंशलाई चलाउनेवाला धार्मिक पुत्र तिम्रो कान्छो छोरा हुनेछ। यस प्रकार विभीषणजीको उत्पत्ति त्यहाँ भयो। त यी विभीषणजी महाराज केही आफ्ना स्वभावगत कारणले, केही धर्ममय रुचि भएका कारणले, पहिलेदेखि यो आस्था भएका कारणले धार्मिक भएका हुन्। अश्वत्थामा बलिर्व्यासो हनुमाश्च विभीषण कृपः परशुरामश्च मार्कण्डेय तथाष्टकम्। अब यसमा विभीषणजीलाई यो चिरञ्जीवीको स्थान प्राप्त भएको, धार्मिक भए, भक्त भए, भगवान श्रीरामको कृपा भयो, अनि धर्मको राज्य चलाउन रावणपछि उहाँले प्रयत्न गर्नुभयो, त्यसै अनुसारले सुशासन चलाउनु भयो र उहाँ भगवान श्रीरामको कृपाले चिरञ्जीवी कहलाए। त यस्ता विभीषणजीसँग हनुमानजीको भेट भयो। जब हनुमानजीले भन्नुभयो, अब त म सीता मातालाई हेर्न चाहन्छु, भ्राता मलाई सीता माताजीका यहाँ जाने मार्ग बताइदिनु हो। किनकि हनुमानजीको चाहना र हनुमानजीको लक्ष्य भनेको त सीताजीको खोजी नै त हो नि। अब बीचमा त राम भक्त आफै भेटिए, भक्तलाई भक्त भेटिए, यो अलग कुरा भयो, तर आफ्नो मूल लक्ष्य त बिर्सनु भएको थिएन। त्यसैले श्री सीता माताको खोजका लागि, स्थानका लागि निवेदन गर्नुभयो।
जुगुति बिभीषन सकल सुनाई, चलेउ पवन सुत विदा कराई। करि सोई रूप गयउ पुनि तहवा, बन अशोक सीता जहवा। अब सीताजीको कसरी दर्शन गर्न सकिन्छ? जुगुति त्यो कसरी, कुन युक्तिका द्वारा दर्शन गर्न सकिन्छ? बिभीषन सकल सुनाई। विभीषणजीले हनुमानजी महाराजलाई सबै कुरा बताउनु भयो। यसरी जानु, यहाँबाट जानु, यो रूपमा जानु, दायाँ जानु, बायाँ जानु, जे जे पनि कुरा छ सब बताउनु भयो। तब त्यहाँबाट पवनपुत्र हनुमानजी चले पवन सुत, पवन सुत त्यहाँबाट हिँड्नुभयो। हनुमानजीले बिदा लिनुभयो विभीषणजीसँग। अब त्यहाँबाट हिँड्ने बेलामा विभीषणजीका सामुन्ने त आफ्नो रूप पहिले विप्रको रूप बनाउनु भयो, अनि त्यहाँबाट फेरि आफ्नो त्यही रूपमा, कुन रूपमा? पहिलेको मसको रूप, मच्छरवाला रूप, लामखुट्टेवाला रूप, करी सोही रूप, पहिलेवाला रूप बनाउनु भयो। गयौ पुनि तहवा त्यस स्थानमा जानुभयो। कहाँ? वन अशोक, अशोक वनमा जानुभयो। सीता रह जहवा, जहाँ सीताजी बस्नुहुन्थ्यो, सीताजीको जो बस्ने स्थान थियो त्यहाँ जानुभयो। देखी मनहि महु कीन प्रणाम, बैठे बीती जात निसि जामा। कृशतनु शीश जटायक बेनी, जपत हृदय रघुपति गुण श्रेणी। अशोक वनमा त्यहाँ पुग्नुभयो। अशोक वनको नामै के भयो? अशोक, जहाँ शोक हुँदैन। वनै यस्तो हो जहाँ शोक हुँदैन। हालाकि सीताजी त शोकमग्न थिए, तर पनि उहाँ एक स्थानमा बस्नुभयो, एकाग्र चित्तले बस्नुभयो। भगवानको नामको चिन्तन गरेपछि व्यक्ति शोकबाट बाहिर आउँछ। यो भाव हो एउटा। सीताजीका बारेमा हनुमानजीको जो दृष्टि गएपछि के देख्नुभयो? देखी, सीताजीलाई देख्नुभयो। देखी मनहि महु किन प्रणाम। अब मनै मन सीता मातालाई देख्ने बित्तिकै सबभन्दा पहिले के गर्नुभयो? मनै मनले प्रणाम गर्नुभयो। बैठे बीती जात निशि जाम। अब बैठे ही बीती जात निशि जामा। अब ये रात्रिका, निशि भन्नाले रात्रिका, बैठे ही बीती जात, बसेर नै बस्दा बस्दै रात्रिका निशिजामा यी चारै प्रहर यी बितेका छन्। कुन बेला सुत्ने, कसरी सुत्ने, बसिरहनु भएको छ, बसेरै दिन रात बिताउनु भएको छ। कृशतनु, शरीर कस्तो भएको छ? कृश, एकदमै दुब्लो पातलो भएको छ। शीश जटा, शिरमा जटा धारण गर्नु भएको छ। एक बेणी, अनि ती आफ्ना कपाललाई एकैमा, रौँलाई एकैमा बेरेर बाँध्नु भएको छ, एकै चुल्ठो बनाउनु भएको छ जटाको रूपमा। जपति हृदय, हृदय जपति, हृदयमा जपिरहनु भएको छ। रघुपति गुण श्रेणी, भगवान श्री रामका गुणहरूलाई सम्झनु भएको छ। श्रेणी समूहलाई, समूहको अर्थ भयो अनेकानेक गुणहरूको स्मरण गरिराख्नु भएको छ। निज पद नयन दिए मन राम पद कमल लीन, परम दुखी भा पवन सुत देखी जानकी दीन। शरीर दुब्लो छ, शिरमा जटा एक चुल्ठो बाट्नु भएको छ, अनि निरन्तर भगवानको नाम जपिरहनु भएको छ। यस्तो अवस्थामा अब राम्ररी मुख देख्न पाउनु भएन। किन भनेपछि निज पद नयन दिए, निज पद नयन दिए, आफ्नै गोडातिर आँखाले हेरिराख्नु भएको छ। बस आफ्नो गोडाको अर्थ के भयो? टाउको दृष्टि, आँखाको दृष्टि गोडामा भयो त चारैतिर यताउता को छ के छ हेर्ने कुरा नै भएन। निज पद नयन दिए, मनले के गर्दै हुनुहुन्छ? राम पद कमल लीन, आफ्नो आँखाको दृष्टि, आफ्नो शिर झुकेको, पाउमा दृष्टि आफ्नो रहेको छ, तर मन कहाँ छ? भगवान रामका चरण कमलमा लीन भएको छ, लय भएको छ। अनि यो अवस्था देखेर परम दुखी भा पवनसुत हनुमानजी ज्यादै दुखी हुनुभयो। देखी जानकी दीन, जानकी माताको यस्तो दीन अवस्था, यो दुःखको स्थिति, यस्तो शोक देखेर ज्यादै दुखी हुनुभयो। परम दुखी लेखेको छ। परम शब्दले के भयो? दुखी मात्रै हुनु भएन, ज्यादै दुखी हुनुभयो। तरु पल्लव महु रहा लुकाई, करई विचार करो का भाई। तेहि अवसर रावण तह आवा, संग नारी बहु के बनावा। अब त्यहाँ हनुमानजीले के गरिराख्नु भएको छ? तरु पल्लव, तरु भने वृक्षका पल्लवको अर्थ भयो पातहरू, महुमा राह लुकाई आफूलाई लुकाएर राख्नुभयो। करै विचार, अब चिन्तन गर्नुभयो, अब मैले के गर्नुपर्छ? करो का भाइ, अब म के गरौँ? करो का भाइ, अब मैले के गर्नु पर्दछ? यो चिन्तनै गरिराख्नु भएको थियो, यो सोचिराख्नु भएको थियो। त्यही अवसर त्यसै बेला रावण तह आवा, रावण त्यहाँ आइपुग्यो। कसरी आएको छ रावण? सँग नारी बहु, सँग नारी बहु, साथमा आफ्नी अनेकौं सुन्दरी स्त्रीहरूलाई लिएर आएको छ। अरू त छोडिदिनु, मन्दोदरीलाई समेत लिएर आएको छ। सबैलाई लिएर आयो। मन्दोदरी पनि कम सुन्दरी होइन, मन्दोदरी अप्सरा रूप हुन्, अप्सराकी पुत्री हुन्, सुन्दरी हुन् मन्दोदरी। अनि मन्दोदरीका सँगसँगै अरू अन्य स्त्रीहरू पनि साथमा लिएर आयो।
आफू कस्तो किए बनावा, आफूलाई सजी सजाव गरेर सजी धजेर आफूले अनेकौं आभूषणहरू लगाएर, अब सुनको त आफै लङ्का, आभूषणको के कमी, तर पनि जति आफूले मेकअप गर्न सक्थ्यो, जति आफूलाई वस्त्राभूषणले सजाउन सक्थ्यो, रावण बडा सुन्दर आकर्षित त्यस्तो आफू देखिएर आफ्ना साथमा अनेकौं सुन्दरीहरूलाई लिएर आयो। सुन्दरीहरूलाई लिएर आउनुको अर्थ के भयो? यस्ती यस्ती सुन्दरी मेरी स्त्रीहरू, यी पत्नीहरू हुँदा हुँदै पनि हे सीते, मैले तिमीलाई निमन्त्रण दिँदैछु, आऊ मेरो रानी भन, अनि यिनीहरू त तिम्रो सेवा गर्नेवाला हुनेछ। यो भाव रावणको रह्यो। सुन्दरी आफ्ना पत्नीहरू, स्त्रीहरू मन्दोदरीलाई लिएर आउनुका पछाडिको भाव यो थियो। सङ्गनारी बहु, एक मन्दोदरी मात्रै होइन, अनेकौं स्त्रीहरूलाई लिएर आफू सजी सजावट भएर आएको छ। बहुविधि खलसी तहि समुझावा, साम दाम भय भेद देखावा। कह रावण सुनु सुमुखी सयानी, मन्दोदरी आदि सब रानी। तव अनुचरी करौ पन मोरा, एक बार बिलोकु मम ओरा। तृण धरियोठ कहति वैदेही, सुमिरी अवधपति परम स्नेही। अब हनुमानजीले देख्नुभयो रावण अनेकानेक स्त्रीहरूलाई साथमा लिएर आएको छ। बहुविधि खल, अब त्यो दुष्टले रावणले अनेकौं प्रकारले सीतै समुझावा, सीताजीलाई धेरै प्रकारले सम्झायो कि मेरो रानी भन्न स्वीकार गर। साम दाम भयको नीति, दानको नीति, साम साम नीति, भेद नीति देखावा, यो सबै देखायो। अनि अनेक प्रकारले श्रीरामलाई अपमानित गर्नेवाला शब्द त्यहाँ रावणले भन्दछ। त्यस वनवासीकी स्त्री भएर तिमीले के पाउँछौ? त्योभन्दा त मेरो महलमा हिँड, मेरी रानी भन। कह रावण सुनु सुमुखी सयानी, हे सुमुखी, हे सुन्दरी, हे सीता, रावणले भन्दछ मन्दोदरी आदि सब रानी, यी जति रानी यहाँ आएकी छिन् यो हेर, जति रानी यहाँ उपस्थित भएका छन् ये मन्दोदरी लगायत, तब अनुचरी करौँ, म तिम्री दासी बनाइदिन्छु, तर तिमीले मेरी रानी भन्न स्वीकार गर्नु पर्यो। पन मोरा, म प्रतिज्ञा गर्दछु। एक बार बिलोकु मम ओरा। यहाँ शब्द कस्तो भन्यो, यसबाट सीताजीको प्रतिज्ञा थाहा पाइन्छ। एक पटक पनि सीताजीले रावणको अनुहारलाई हेर्नु भएको छैन। तब त रावण भन्छ एक बार बिलोकी मम ओरा, अरे यदि मेहनत गरेर अपहरण गरेर लिएर आए, एक पटक पनि हेरेकी छैनौ, एक पटक त मेरो मुख हेर। तृण धरियोट कहति वैदेही, कहति वैदेही सीताजीले भन्नुहुन्छ। अब यहाँनिर तृण धरी ओट, एउटा घाँसको तानो लिएर अब त्यसको ओट गर्नु, त्यसले आफ्नो अनुहार छोप्नु, यहाँनिर शब्द त यही आयो, तर भाव यस्तो हुन्छ, घाँस लिएर घाँसलाई तोड्नुको अर्थ के हो? संकल्प गर्नु, म कदापि तिम्रो मुख हेर्ने छैन, त्यसो गरेको हुन सक्छ। ओटलाई अलग तृणधरी एक संकल्प देखाउनु, म कदापि तिम्री भन्न सक्दैन, मेरा मनमा सधैँ अवधपति रामको वास छ। अनि ओट कहति वैदेही, कुनै लहरा पत्ताको ओट लिएर त्यसको आडमा, ओट भन्नाले आडमा आफ्नो अनुहार नदेखाएर भगवान श्री रामलाई स्मरण गर्दै, भगवान रामको स्नेहपूर्वक स्मरण गर्दै यस प्रकार आफ्नो जवाब फर्काइन्। सुनो दश मुख खद्योत प्रकाशा, कबहु कि न लेने करई विकासा। असमन समुझो कहती जानकी, खल सुधि नहीं रघुबीर बानकी। सुनु दशमुख, अब सीताजीले भन्दै हुनुहुन्छ, आफ्नो मुखतर्फ पनि देखाउनु भएको छैन, माथि गर्नु भएको छैन, लहरा पत्ताको आड लिएर भन्दै हुनुहुन्छ, सुनु दशमुख, हे दशमुखवाला, हे रावण, तिमी मेरो कुरालाई सुन। यो कमलले फुल्ने गर्दछ। अधिकांशतया कमल सूर्यको घाममा खिल्छन्, तर कहिले पनि हामीले जुनकिरीको प्रकाशले कमल खिलेको देखेका छैनौँ। रात्रिमा भयो भने चन्द्रमाको पूर्ण प्रकाशमा एक जातको कमल खिल्छ, पुष्प खिल्छ। नभए सारा कमलका पुष्प त सूर्यको प्रकाशमा खिलेका हुन्छ। जुनकिरीमा कहिले पनि कमल खिल्दैन। यस्तै हो खद्योत प्रकाशा, खद्योत आकाशमा चम्कनेवाला सानावाला जुनकिरीहरू, यी साना ताराहरूको प्रकाशमा कबहु कि नलिनी करही विकासा, के कहिले यी कमलको फूलले विकास गरेको छ, विकसित भएको छ, के फुलेको छ? कदापि होइन। असमन समुझु, यो मनमा याद राख, सूर्य सूर्य हो, भगवान श्री राम सूर्य कुलका पनि सूर्य हुनुहुन्छ। अस मन समुझो, आफ्नो मनमा यो कुरा बुझिराख। कहती जानकी, जानकी माताले यस प्रकार भन्नुभयो, खला हे दुष्ट, सुदिन ही तैले थाहा पाएको छैनस् के रघुवीर बाण की, श्री रामजीको बाण अझ तिमीले देखेका छैनौ, त्यसको घाउ अझ तिमीलाई लागेको छैन। भगवान श्री रामको बाणको बारेमा जानकारी नभएका कारणले तिमी यदि चहकिरहेका छौ, जुनकिरीका द्वारा कहिले पनि कमल खिल्दैन, त्यस्तै सम्झ। यो जो तिम्रो मनमा भाव छ त्यो कहिले पनि पूर्ण हुने छैन। सठ सुने हरि आने मोही, अधम निलज लाज नहीं तोही। सठ हे दुष्ट, तिमी त दुष्ट हौ। किन दुष्ट हौ?
सुने हरि आने ही मोही, कोही नभएको बेलामा एकान्तमा सुनसानमा गएर तिमीले हरण गरेर त ल्याएका हौ। सबै भएको बेलामा सबैलाई हराएर ल्याउन सक्थे, तिम्रो हिम्मत कहाँ छ र? तिमी त अधम हौ, निर्लज्ज हौ तिमी, लाज नहीं तोही, निर्लज्ज पनि भन्नुभयो, तँलाई कति पनि लाज छैन। अब हेर्नुहोस्, कसैलाई पनि अब कुनै अर्की स्त्रीले आफूलाई निर्लज्ज भन्नु, अधम भन्नु, त्यो कहिले पनि कोही पतिले रुचाउँदैन। अनि त्यो पनि तब जब उसका सबै सुन्दरी पत्नीहरू साथमा आएका छन्, त्यस बेलामा कुनै अर्की स्त्रीका द्वारा निर्लज्ज अधम भनेर गाली खानु त त्यो त असह्य हुन्छ। अनि रावणलाई पनि यो कुरा सह्य भएन। आफू सुनि खद्योत सम रामै भानु समान, परुष वचन सुनि काढियसी बोला अति खिसियान। रावणको आफ्नो अहंकारमा चोट पुग्यो। कसैले यस्तो भन्ने साहस गरेका छैन। अहममा चोट कसरी लाग्यो भने सारा देवताहरू, सारा विश्व रावणका सामुन्ने आज नतमस्तक हुन्छ। रावणले सबैलाई जितेको छ, आफै भएर कोही रावणसँग युद्ध गर्न आउँदैन। देवताहरू, नाग, गन्धर्व, अन्य जति जाति छन् यी सबै रावणको सेवामा उपस्थित हुन्छ। आज त्यसैलाई अधम र निर्लज्ज भन्यो। आफू ही सुनि खद्योत सम। अरे कसैले तुलना गरे भने के तुलना गर्यो मेरो, मलाई के भनिदियो, मलाई त जुनकिरी भनिदियो। अनि आफ्ना पतिलाई रामै भानु समान, रामलाई सूर्य समान वर्णन गर्ने, मलाई चाहिँ जुनगिरी बनाइदिने। परुष वचन सुनि, परुष वचनको अर्थ के भयो? परुष माने एकदमै कठोर वचन। यस्ता सुनेपछि काढी असी, काढी निकाल्यो के असी, असी माने तलवार, तलवार निकाल्यो। अनि बोला अति खिसियान, ज्यादै खिसिएर झोकिएर यस प्रकार भन्न लाग्यो। आफू सुनि खद्योत सम रामै भानु समान, परुष वचन सुनि काढियसी बोला अति खिसियान। सियावर रामचंद्र की जय। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।